नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज बुलेटिनमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमा परेको छ। पार्टी महाधिवेशनको सम्मुखमै रास्वपा राजनीतिक मार्गदर्शन स्पष्ट गर्न सकिरहेको छैन। वैचारिक रूपमा संविधानवादको मोटो जामा लगाएर सुशासनको हाँक दिइरहेको छ, तर पनि जनताले पत्याइदिएकै छन्। यस्तो कहिलेसम्म होला, प्रश्न हो यो। सहकारी ठगी मुलुकको जटिल समस्याको रूपमा देखिएको विषय, लाखौं बचतकर्ताको बचत स्वाहा प्राय भएको छ। यस्तोमा रास्वपा सभापति रवि लामिछानेमाथि लागेको आरोपको न्यायिक जाँच आवश्यक थियो, चलिरहेको छ। तर यसमा सरकारले गरेको व्यवहार र रास्वपाले देखाएको छटपट्टिले भने दुवै पक्ष स्वार्थको रोटी सेक्ने बाहेक अन्य कुरामा केन्द्रित छैनन् भन्ने सङ्केत गर्छ नै। रविलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गर्यो। रवि पक्राउ परे सामान्य प्रक्रिया र पद्धति यति हो, तर सरकारले देखाएको सक्रियतामाथि भने प्रश्न उठेकै छन्। प्रहरी ढिला पुग्दा पनि आलोचना खेप्छ, हतार गर्दा पनि यही नियति। प्रश्न यस्तो पनि त गर्न सकिन्छ, तर परिपक्वता सहितका कदम चाल्न सकिए यी प्रश्न स्वतः खारेज भागी हुन्छन्, जुन विषयमा प्रहरी चुक्दै आएको छ। सरकारले रविमाथि प्रतिशोध साधेको आरोप खेपिरहेको छ। सहकारी ठगी प्रकरणमा जायन्टहरूलाई पक्राउ गर्न सकेको छैन। आफ्ना पार्टीका धुरन्धरलाई बचाउन सक्रियता देखाएको छ। यसले राजनीतिक रूपमा कतै न कतै ईर्ष्या लुकेकोमा शङ्का छैन, तर न्यायालयले नै भनेको कुरामा धेरै टिप्पणी गरिरहनु पनि लोकतान्त्रिक हुनै सक्दैन। रवि पक्राउपछि रास्वपाले देखाइरहेको व्यवहार राजनैतिक दलले गर्ने कामभित्र पर्छ वा पर्दैन, सामान्य विरोध बाहेक गर्नु ठिकै हो, तर व्यक्तिगत दायित्व वहन गर्नुपर्ने फौजदारी अभियोगको न्यायिक प्रक्रियामा सर्वोच्चमा पुनरावेदन गर्ने निर्णय पार्टीले नै गर्नु कति राजनैतिक? यस्ता कैयौँ प्रश्नको जवाफ भने रास्वपाले नै दिनुपर्नेछ। जनताले खोजिरहेको विकल्पको भोल्युममा भूमिका रास्वपाले मत पाएका छन्। जनता अहिले पनि यसको खोजीमा नै छन्। के रास्वपाको यही चरित्र र प्रवृत्तिले जनता खुसी बन्न सक्छन्? हुनै सक्दैनन्। रविको थुना आदेश विरुद्ध पुनरावेदन पार्टीले गर्ने विषय नै प्रथम दृष्टिमै गलत छ। राजनीतिक दलले न्यायालयले गरेका फैसलामाथि स्वच्छ टिप्पणी बाहेक व्यक्तिगत तहको मुद्दामा प्रतिकार गर्ने विषय राजनीतिक इमान्दारिता र संस्कारभित्र पर्नै सक्दैनन्। रवि आफैले यसको सोचविचार गरून्। रास्वपाले त सहकारी ठगीबाट भोगेकाहरूलाई कारवाहीको खबरदारी पो गर्ने हो। सभापति पक्राउ परे भन्दै रोई कराई गर्ने त होइन होला। न्यायिक जाँचपछि फैसला आउने नै छ। त्यो बेलासम्म रास्वपाले संयमता अपनाओस्। व्यक्तिका पछाडि कुदेर राजनीतिक दलप्रतिको वितृष्णा जनतामा थप जागृत नगरोस्। राज्यका अङ्गबीचको शक्ति पृथकीकरणको सिद्धान्तलाई मनन गरोस्।
अब न्युज 8 का हेडलाइन्स। भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटपछि ओलीले गरे सम्बन्ध सुधार हुन नसकेको संकेत। मोदी नेपाल नआउने, आफ्नो भारत भ्रमण फुर्सद नमिल्दा रोकिएको दावी।
मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ।
आन्तरिक मामलाको तनावमा सन्तुलन मिलाउने प्रयासमा प्रधानमन्त्री ओली थाइल्यान्डबाट फर्केसँगै कुटिलता देखाए। शिक्षक आन्दोलनमा सफ्ट कर्नर, तीनकुने प्रकरणमा निष्पक्ष अनुसन्धानको प्रतिबद्धता। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रविको थुना प्रकरणमा रास्वपाभित्र रोई कराई, न्यायको ढोका ढकढकाउने रविको अडान। चितवनको जनयात्रामै नेताहरूले पोखे आक्रोश। राजावादीदेखि गणतन्त्रवादी प्रदर्शनले राजनीतिक एजेन्डामाथिका अनेक प्रश्न सतहमा। राप्रपा, नेकपा एस र एमाले प्रदर्शन गर्दै गणतन्त्र र संविधानको पक्षमा दृढ प्रदर्शन भन्दै एमाले तीव्र तयारीमा।
र 2025 भित्रै सुरक्षित खानेपानी पुर्याउने गण्डकी सरकारको योजना बजेटकै कारण समयमै सम्पन्न नहुने निश्चित। बजेट व्यवस्थापन चुनौती, संघीय सरकारलाई प्रदेशको ताकेता।
गरिसक्यो एक घर एक धारा पुर्याउनको निमित्त चारवटा अझै नै पुरा भएको छैनन् क्या।
हामी निरन्तर न्युजमा छौँ। नेपालले सगरमाथा संवाद आगामी जेठमा आयोजना गर्दैछ। यो संवादलाई नेपालले जलवायु परिवर्तन नियन्त्रणका क्षेत्रमा कोसे ढुङ्गाको रूपमा साबित गर्ने प्रयास गरिरहेको छ। संवादमा सहभागिताका लागि बिमस्टेक सम्मेलनमै समेत निम्ता दिएको छ। तर सगरमाथा संवादमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री नै नआउने बताइएको छ। भारतीय प्रधानमन्त्री नआउने कुराले अहिले दुई देशको सम्बन्धका विभिन्न आयामबारे टिप्पणी सुरु भएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली छैठौं बिमस्टेक सम्मेलनबाट स्वदेश फर्किएका छन्। थाइल्याण्डमा सम्पन्न बिमस्टेक सम्मेलनले 6 बुँदे प्रस्ताव पारित गर्दै ब्याङ्कक भिजन 2030 समेत जारी गरेको छ। क्षेत्रीय सहयोग र पारस्परिक हितका लागि स्थापित बिमस्टेकमा नेपालले सगरमाथा संवादलाई प्रचार पनि गरेको छ। यो संवादलाई नेपालले जलवायु परिवर्तन नियन्त्रणका क्षेत्रमा कोसे ढुङ्गाको रूपमा साबित गर्ने प्रयास गरिरहेको छ। तर जेठमा आयोजना हुने सगरमाथा संवादमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री नै नआउने बताइएको छ। त्यसैले पनि प्रधानमन्त्री केपी ओलीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्ता बढी चर्चामा रहेको छ। प्राय मुलुकका प्रतिनिधि मण्डलसँगै भेट्ने मोदीले ओलीसँग एक्लै एक्लै भेटवार्ता गरे। मोदीले ओलीसँग के कुराकानी गरे त्यसको विस्तृत सार्वजनिक नभए पनि दुवै नेताहरूले दुई देशको आपसी हितलाई केन्द्रमा राख्दै थप सहकार्य गर्ने भनेका छन्। यस्तोमा ओलीले मोदीसँगको भेटलाई अर्थपूर्ण मात्रै भनेका छैनन्, मोदीसँगको संवाद नयाँ उचाइमा पुगेको समेत भनेका छन्। तर सगरमाथा संवादमा मोदी नआउने कुरा भने अहिले नै सार्वजनिक भएको छ। ओली आफैले मोदी सगरमाथा संवादको क्रममा नेपाल नआउने प्रश्न पारेका छन्।
यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा।
ओलीले मोदीसँगको भेटलाई उपलब्धिको रूपमा अर्थ्याए पनि मोदीले थाइल्याण्डबाट श्रीलङ्का गएर नेपाललाई नयाँ सन्देश भने पक्कै दिएका छन्। छिमेकी मुलुकले जलवायु परिवर्तन जस्तो गम्भीर मुद्दामा गर्न लागेको संवादमा सरकारको तर्फबाट केवल प्रतिनिधि पठाउने भनेका मोदीले किन नेपाललाई प्राथमिकतामा राखेनन् भन्ने प्रश्न र शङ्काहरू भने उब्जिएका छन्। ओली र भारत भ्रमण। ओलीले मोदी नेपाल नआउने विषयसँगै आफ्नो भारत भ्रमणको विषयमा समेत केही संकेत गरेका छन्। ओलीले भनेका छन्, फुर्सद नमिलेर भारत भ्रमण नगरेको हो, काँडेतार लगाएर बन्देज गरिएको अवस्था होइन।
सम्भव असम्भव भन्ने पनि कुरा हुन्छ। भारत भ्रमण त असम्भव कुरा हो र असम्भव कुरा थियो र त्यो त कतिपय कारणहरूले नभ्याइराखेको स्थिति, कहिले के काम परेको हुन्छ, कहिले के काम, त्यस्तो कुराहरूले मात्रै हो। यो जस्तो बाहिर छ, अवरुद्ध भयो भारत भ्रमण, काँडे तार लागेको छ र कसैले।
अर्थात् ओलीले यसपटक पनि भारत भ्रमणको औपचारिक निमन्त्रणा पाएनन्। मोदीसँगको 1-to-1 वार्ताको क्रममा समेत उनलाई भारतको भ्रमण गर्न निम्तो दिएन। यसले पनि भारत ओली सरकारप्रति कस्तो दृष्टिकोण राख्छ भन्ने अवस्था देखाउँछ। ओलीले भारत भ्रमण गर्नु नगर्नु सामान्य विषय भए पनि भारतीय पक्षले नेपालमा कोही व्यक्तिले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने बित्तिकै गर्ने निमन्त्रणा र पहिलो पटक भारतबाटै औपचारिक भ्रमण होस् भन्ने चाहना राख्ने विषय कतै लुकेको छैन। तर भारतले ओलीलाई निमन्त्रणा नदिएर एक खाले पर्खाल खडा गर्न चाहेको देखिन्छ, जुन विषयमा सधैँ अनेक टिप्पणी समेत हुने गर्छ। ओलीले गरेको संकेत के? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवादमा सहभागी नहुने विषयलाई ओलीले किन समाचारको विषय बनाए? यसमा अनेक प्रश्न र चासो देखिन्छन्। जेठमा हुने सगरमाथा संवादका लागि नेपालले गर्ने तयारी र विदेशीहरूलाई दिने निमन्त्रणामा ओलीको यो अभिव्यक्तिको अर्थ के हुन सक्छ? तमाम विषयका बीच ओलीले यस्तो भन्नुमा सरकारको स्थिरतासँग समेत जोड्न खोजिएको छ। ओली सरकारको स्थिरतामा उठेका प्रश्न र ओलीले दिएको अभिव्यक्तिको तालमेल जुराउने प्रयास चल्न थालेका छन्। आफू प्रधानमन्त्री हुँदा सफल नभए अर्को स्थिति आउने अवस्था नबनोस् भन्ने मनसायका साथ यो अभिव्यक्ति आएको त होइन, शङ्का र चासोहरू देखिएका छन्। अझ ओलीले आफू फुर्सदमा नभएकै कारण भारत भ्रमण हुन सकेन भन्दै अर्को रोचक दावा गरेका छन्। भारतले औपचारिक निमन्त्रणा नै नदिई जाने कुरा पनि भएन, तर केही संकेत मिलेकै कारण ओलीले समयको विषय उठाएर भारतले गरेको व्यवहारको प्रष्ट संकेत भने दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली थाइल्याण्ड भ्रमणबाट फर्किँदै गर्दा देशका आन्तरिक मामलामा सन्तुलित देखिएका छन्।
विरोधी र प्रतिपक्षमाथि खरो सुनिने ओलीले शनिबार भने सम्हालिएर सन्तुलित अभिव्यक्ति दिने प्रयास गरे। शिक्षक आन्दोलनदेखि तीनकुने प्रकरणमा ओलीले देखाएको यो चलाखीले स्थिति साम्य बन्ला त? एक रिपोर्ट। प्रधानमन्त्री केपी ओली थाइल्याण्ड भ्रमणमा रहेकै बेला काठमाडौँका सडकमा शिक्षकहरू विभिन्न माग राख्दै आन्दोलित भइरहेका थिए। सरकारले बोलाएको वार्ता अस्वीकार गर्नेदेखि उनीहरूले शिक्षा विधेयक तत्काल जारी गर्नुपर्ने माग राखिरहेका छन्। सरकारले आह्वान गरेको वार्ता नै अस्वीकार गरेका शिक्षकहरूको सडक आन्दोलनले मुलुकको सामुदायिक शिक्षाको गुणस्तर थप खस्किने चिन्ता पनि उत्तिकै छ। शिक्षाको स्थितिमाथिका अनेक टिप्पणीका बीच केही समय पहिले प्रधानमन्त्री ओलीले एक कार्यक्रममा विद्यार्थी पास गराउन नसक्ने शिक्षकको तलब वृद्धि गर्न नसकिने भन्दै भडास पोखेका थिए।
यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
ओलीले शिक्षकको तलब वृद्धिदेखि करारलाई स्थायी गर्ने मागको विषयमा समेत कडा भडास पोखेको धेरै लामो समय भएको छैन। गएको फागुन 13 गते मात्रै आक्रोश पोखेका ओलीले थाइल्याण्डबाट फर्किँदा भने सन्तुलन मिलाउन खोजेको देखिन्छ। ओलीले फागुनमा आक्रोश पोखेकै विषय लिएर शिक्षकहरू अहिले सडकमा आन्दोलित छन्। यो पक्ष समेतलाई ओलीले ध्यानमा राखेर चलाखीपूर्वक संयमता अपनाएको देखिन्छ। त्यसैले नै ओलीले अहिले त्यो बेलाको जस्तो भडास पोखेनन्, बरु सरकारले शिक्षकको आवाज सुन्ने भन्दै आन्दोलन वार्ताको माध्यमबाट समाधान खोजिने दावी गरे।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो।
ओली विरोधी र प्रतिपक्ष समक्ष कडा पेश हुने नेतामा पर्छन्। उनको चरित्र नै यस्तो बनेको छ कि अनेक उखान र वान्की मिलाएर प्रतिपक्ष वा विरोधीमाथि चोटिला प्रहार गर्ने। तर उनले शैलीमाथि केही फरकपना देखाउन खोजिरहेका छन्। तीनकुने प्रकरण छानबिनका लागि काङ्ग्रेस माओवादी केन्द्रसहित राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत भनिरहेको जस्तो न्यायिक छानबिन आयोगको विषयमा समेत ओली नरम सुनिए। ओलीले निष्पक्ष अनुसन्धान हुने तर न्यायिक छानबिनमा विचार गर्न सकिने भने।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
यसरी हेर्दा प्राय आक्रामक पेश हुने ओलीले आफूलाई समस्यासँग जुझ्ने गरी नयाँ आयाममा अभिव्यक्ति राख्ने कुटिलता अपनाउन थालेको देखिन्छ। देशभित्रको राजनीतिक परिस्थिति बिग्रिन पुगेको मात्रै छैन, गणतन्त्रमाथि नै प्रश्न उठेको छ। यस्तो जोखिमले सत्तामै सङ्कट निम्तिने खतरा देखिएका बेला ओलीले राजनीतिक सोचबुझपूर्ण कदम चाल्ने काम गर्लान् त चासो देखिन्छ। यता वामपन्थी दलहरूमाथि समेत उनले सदाशयता देखाउन थालेका छन्। समाजवादी मोर्चाको कार्यक्रमको प्रशंसा होस् वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा केही समय व्यतीत गर्ने र कार्यालयको अनुगमन गर्ने विषय नै किन नहोस्, यी र यस्ता गतिविधिका कारण ओलीले पछिल्ला दिनहरूमा आफूलाई आक्रामक शैलीबाट सम्हाल्ने कोसिस गर्न थालेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 6 दिनअघि मात्रै चैत 17 गतेदेखि पार्टीको जिम्मेवारीमा फर्किएका थिए। पछिल्लो विशेष राजनीतिक परिस्थितिका कारण जिम्मेवारीमा फर्किएको बताएका लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 2 महिने जनयात्रा उद्घाटनको अघिल्लो राति पक्राउ परेपछि रविलाई फेरि अर्को धक्का लागेको छ। एक रिपोर्ट। काठमाडौँ सहित आधा दर्जन बढी जिल्लामा सहकारी ठगी आरोपमा रास्वपा सभापति रवि लामिछाने पक्राउ परेपछि डोलप्रसाद अर्याल डिपीले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दै आएका थिए। तर सबै जिल्ला अदालतमा मोटो रकम धरौटी बुझाएर छुटेका लामिछानेले आफ्नो त्यही मुद्दा मामिलाका कारण डिपीले नै पार्टीको नेतृत्व लिँदै आएका थिए। सहकारी ठगी प्रकरणकै कारण सांसद पद समेत निलम्बनमा परेका लामिछाने चैत 17 गतेदेखि पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका थिए। यही बीचमा आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न उनले सभामुख देवराज घिमिरेलाई समेत गुहारे। सहकारी ठगी प्रकरणको मुद्दा मामिलाका कारण लामिछाने पार्टी कामभन्दा बाहिर रहेकै कारण पछिल्लो समय राजावादीहरूको सक्रियता बढ्दा पनि रासपा गुमनाम जस्तै बन्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा राजावादीहरूको सडकमा ओर्लिँदा गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शनमा उत्रिए। रासोपा भने न त राजावादी भए न त गणतन्त्रवादीले विश्वास गर्न सके। गणतन्त्रवादीको सर्वदलीय बैठकमा समेत रासोपालाई नडाकिएपछि आक्रोशित बनेको रासोपाले शनिबारदेखि 2 महिने देशव्यापी जनयात्रा सुरु गर्ने तयारी गर्दा त्यसको अघिल्लो रात सभापति लामिछाने पक्राउ परे। सहकारी ठगी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएपछि लामिछानेलाई शुक्रबार राति नै पक्राउ गरी शनिबार बिहान भैरहवा पुर्याइएको छ। आइतबार पनि सार्वजनिक बिदा भएकाले लामिछाने 2 दिन रूपन्देही प्रहरी हिरासतमै रहनुपर्ने भएको छ। कारागार चलान गर्नु अघि अदालतमा उपस्थित गराउनुपर्ने भएकोले सार्वजनिक बिदा पश्चात लामिछानेलाई अदालतमा पेश गरेर कारागार पठाइनेछ। लामिछाने पक्राउ परेपछि भने रासपा नेता कार्यकर्ता निकै आक्रोशित बनेका छन्।
कानुनी लडाइँहरू, कानुनी मुद्दाहरू त तपाईँको अरू अरू पनि त विभिन्न आम जनताका पनि कति धेरै छन् तपाईँको होइन, कति धेरै छन् तपाईँको। 6 महिनासम्म तपाईँको सुनवाई हुँदैन सेम कुरामा भने पर हाम्रो पार्टी सभापतिले लक्षित गरेर तपाईँको यहाँ आदेश जारी हुनुभन्दा पहिला नै तपाईँको घरमा चाहिँ सुरक्षाकर्मी छ होइन, उहाँको बेडरुममा तपाईँको सुरक्षाकर्मी पुगेको छ होइन। यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ कार्यपालिकाप्रति।
राज्यले दमनै गरेको भन्दछु होइन। एक्कासी मध्यरातमा गएर पक्राउ पुर्जी, त्यो पनि लिखित पक्राउ पुर्जी नल्याइकन हाम्रो सभापतिज्यूकै कोठामै गएर एउटा पक्राउ पुर्जी लेखिएको छ होइन। त्यसले पनि यसलाई के जानिन्छ भन्दाखेरि यो कानुनले एउटा प्रतिशोध नै साधेको।
रविको पक्राउपछिको अन्यलताका बीच रासोपाले शनिबार चितवनको भरतपुरबाट जनयात्राको उद्घाटन गरेको छ। रवि पक्राउ परेका कारण रविकै निर्वाचन क्षेत्रमा पर्ने चितवनको गेस्ट हाउस चौरमा आयोजित जनयात्राको पार्टी कार्यवाहक सभापति अर्यालले उद्घाटन गरेका छन्। लामिछानेले कार्यक्रम नरोक्न निर्देशन दिएपछि चितवनमा भेला भएका रासोपाका केन्द्रीय नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को आक्रोश पोखेका छन्।
चितवनले 79मा जुन दियो बालेको छ त्यो दियो बनिसकेको छ, डोरो लागिसकेको छ। 84मा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमा, 1.5 लाख त्यो पवित्र बिउमा आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाबाको आशीर्वाद। 84मा खेप्न सक्दैनौ भ्रष्टहरू। भ्रष्टहरू एक लाख के हामीलाई गाली गरेको, तिमीलाई गाली गरेको।
मलाई यहाँ कानुन बुझेका मानिसहरूले के भनेका थिए, पछि एउटा साधारण तारिख लिन आउँदाखेरि रूपन्देहीको जिल्ला अदालतले प्रहरी मार्फत त्यति बेला रविजीले आफै पनि घोषणा गरेर जान सक्नुहुन्थ्यो। तर यो सेखी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई गलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जीबी राई जीबी राई भन्थे, 8 महिना भयो जीबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ।
गोर्खा मिडिया नेटवर्कका तत्कालीन निर्देशक रहेका रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्लामा मुद्दा परेको थियो। तर ती सबै जिल्लाबाट छुट्टा छुट्टै धरौटी बुझाएर रवि रिहा भएका थिए। प्राप्त प्रमाणको आधारमा रविलाई निर्दोष भन्न नसकिने भन्दै सबै जिल्ला अदालतले धरौटी मागेको थियो। मोटो रकम धरौटी बुझाए पनि अदालतले आफूलाई न्याय दिएको अभिव्यक्ति दिएका रविले धरौटी खारेज गरी साधारण तारिखमा मुद्दा लड्न पाऊ भन्दै उच्च अदालत लुम्बिनी र पोखरामा पुनरावेदन गरे। जिल्लाको आदेश चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालयले पनि उच्चमा पुनरावेदन गरेको थियो। सोही पुनरावेदनको सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै पठाउन आदेश दियो। उच्चको आदेशपछि शुक्रबार राति नै पक्राउ परेका उनलाई सोमबार कारागार पठाइँदैछ। यद्यपि लामिछानेले न्यायको सबै ढोका ढकढकाउने बताएका छन्।
म धेरै केही भन्दिनँ, म सम्मानित अदालतप्रति अझै पनि आशा राखेर कानुनी प्रक्रिया यो न्यायालयका छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि।
पछिल्लो समय देशमा राजावादी र गणतन्त्र बीचको ध्रुवीकरण बढिरहेका बेला जनयात्रा अभियान सञ्चालन गरी पार्टीलाई पुनः अस्तित्वमा ल्याउने रासपा सभापति लामिछानेको चाहना हो। नागरिकको असन्तुष्टिलाई राजावादीले क्याच गर्न सक्ने देखेर नै लामिछाने अत्तालिएका हुन्। राजावादी ध्रुवीकरणको खतरा बढ्दै गर्दा नागरिकको असन्तुष्टिलाई लिएर मूलधारका राजनैतिक दल तथा सरकार विरुद्ध आक्रोशलाई साथ लिने योजना रविको अनुपस्थितिमा रास्वपाले पूरा गर्ला नगर्ला त्यो भविष्यकै गर्भमा छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको साथमा ब्युरो रिपोर्ट। व्यवस्थामाथिका प्रश्नको धरातलमा टेकेर मुलुकमा राजनीतिक माहौल गरमाएको छ। यही गरम माहौललाई कोही थप सर्घाउने दाउमा छन् त कोही माहौल बदल्दै आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। चैत 15मा भएको राजावादी हिंसात्मक प्रदर्शन र समाजवादी मोर्चाको प्रदर्शन पश्चात थप प्रदर्शनकै माहौलले प्राथमिकता पाएको देखिन्छ। राजनीतिक दलहरू आफ्ना एजेन्डा सुदृढ गर्न प्रदर्शनको बाटो अँगाल्न व्यस्त देखिएका छन्। एक रिपोर्ट। यो चैत्र महिना प्रदर्शनमाथि प्रदर्शनको बहार बोकेको महिना जस्तै बन्न पुगेको छ। चाहे राजावादी भन्नेहरू हुन्, चाहे गणतन्त्रको विकल्प छैन भन्ने राजनीतिक दलहरू हुन्, उनीहरू अहिले देशव्यापी प्रदर्शनमा जुटेको देखिन्छ। मुलुकमा आफ्नो पकड बलियो बनाउने उद्देश्यका साथ कोही अभियान सहित अघि बढेका छन् त कोही खबरदारीको शैलीमा प्रदर्शनमा उत्रिरहेका छन् र थप प्रदर्शनको खाका कोरिरहेका छन्। विशेष गरी यही चैत्र 15 गतेदेखि प्रदर्शनको अस्त्र बढी नै प्रयोगमा ल्याइएको देखिन्छ। चैत्र 15मा राजावादीहरूले काठमाडौँको तीनकुनेमा विध्वंस नै मचाउने गरी प्रदर्शन गरे। त्यो प्रदर्शन केवल प्रदर्शनमा सीमित रहेन। उनीहरूले व्यक्तिका घरमा आगो लगाउनेदेखि मानिसको ज्यानै जानेसम्मको अवस्था सिर्जना गरे। राजावादीहरूको हिंसात्मक प्रदर्शनमा परे दुईजनाको मृत्यु नै भयो। सोही दिन समाजवादी मोर्चाको आयोजनामा गणतन्त्रको पक्षमा जनप्रदर्शन गरियो। वामपन्थी विचारधाराको अवलम्बन गर्ने दलहरू सम्मिलित यस मोर्चाले भने बृहत जनसभा गर्यो, तर शान्त एवं शालीनताका साथ। यी दुई प्रदर्शनको मूल मर्म हो मुलुकको शासन व्यवस्था। एक पक्षले गणतान्त्रिक व्यवस्थाको विकल्प उन्नत गणतन्त्र नै हुने दावी गरिरहेको छ भने अर्को पक्ष वंशीय शासन चाहियो भन्दै कुर्लिरहेको छ। यहाँ प्रदर्शन यतिमै सीमित छैन। राजावादीहरूको 15 गतिको प्रदर्शनलाई काउन्टर जवाब दिन तत्काल नेकपा एमाले मोटरसाइकल र्याली निकाली मुलुकका मुख्य सहरमा प्रदर्शन गर्यो। स्थानीय नेताहरूले पनि गणतन्त्रको सुदृढीकरणका लागि भन्दै खबरदारी एवं प्रदर्शन गरिरहेका छन्। यही पेरीफेरीमा यही चैत्र 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राजतन्त्र चाहियो भन्दै प्रदर्शनमा उत्रने तयारी गरिरहेको छ। यति मात्रै होइन, राप्रपाले चैत 26मा प्रदर्शनको तयारी गर्दै गर्दा त्यसको एक दिन अघि नेकपा एकीकृत समाजवादीले देशव्यापी प्रदर्शन गर्ने तयारीमा जुटेको छ। चैत 29 गते फेरि नेकपा एमाले भेलाको तयारी थालेको छ, जुन भेलाले गणतन्त्रको रक्षाका लागि आगामी योजनाबारे खाका तयार गर्ने भनिएको छ। कुन पार्टीको प्रदर्शन कसरी कहाँ हुँदै? नेकपा एकीकृत समाजवादी यही चैत 25 गते देशभर विरोध प्रदर्शन एवं सभा गर्ने। प्रदर्शनको एजेन्डा मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मुलुकमा सुशासन, रोजगारी, समृद्धि लगायत विषयमा खबरदारी एवं जनचेतना जगाउने। संगठन सुदृढीकरणका लागि जनताको आर्थिक तथा सामाजिक न्यायको अवस्था अध्ययन गरी उनीहरूको गरिबी निवारण, सुशासन, जनजीविका केन्द्रित आन्दोलन, मुलुकमा राजनीतिक आडमा भएका विकृतिबारे भण्डाफोर गर्ने। चैत 15मा तीनकुनेमा भएको प्रदर्शनका क्रममा आफ्नो पार्टीमा गरिएको तोडफोड तथा आगजनीको छानबिनको माग, घटनाको निष्पक्ष छानबिन गरी त्यसमा संलग्न दोषीलाई उद्देश्य। पार्टी मातहतका कमिटिले देशभरका पालिका, वडा तह, प्रदेश, क्षेत्रमा विरोध प्रदर्शन गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदर्शनको तयारीमा। चैत 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ केन्द्रित प्रदर्शनको तयारीमा। प्रदर्शनको एजेन्डा मुलुकमा राज संस्था स्थापना, संवैधानिक राजाको वकालत। चैत 15मा भएको प्रदर्शनमा सरकारले दमन गरेको भन्दै दमन विरुद्ध खबरदारी। नेकपा एमाले पनि बृहत सभाको तयारीमा। चैत 29 गते नेकपा एमाले सुदूरपश्चिम प्रदेश स्तरीय बृहत विशेष सभा धनगढीमा आयोजना गर्ने। सभाको उद्देश्य लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, संविधानको रक्षा र पछिल्लो समयमा देखिएका अराजकता विरुद्ध जनसमर्थन र सकारात्मक सन्देश प्रवाह। शान्ति, सुशासन र विकासका पक्षधरहरूलाई एकीकृत गर्न अराजकता मच्याउने भिडका विरुद्ध सभाको आयोजना। यसरी नेकपा एमाले पनि वर्तमान व्यवस्थाको रक्षा, सुदृढीकरण र समृद्धिका लागि भन्दै प्रदर्शनको अस्त्र नै प्रयोग गरेको छ। सबै तहका नेता, कार्यकर्ता सहित गणतन्त्र र परिवर्तन पक्षधर आम जनतालाई सहभागी हुन एमाले आह्वान गरिसकेको अवस्था छ। यो बीचमै अन्य सानातिना प्रदर्शनहरू पनि रहेका देखिन्छन्। यसरी हेर्दा यो चैत महिना प्रदर्शनको महिना जस्तै बन्न पुगेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। गण्डकी प्रदेश सरकारले सन् 2025सम्म 100% जनसङ्ख्यामा आधारभूत खानेपानी सुविधा पुर्याउने लक्ष्य लिए पनि पूरा नहुने भएको छ। 94% जनसङ्ख्यामा मात्रै आधारभूत खानेपानी सुविधा पुगेकाले सरकारको लक्ष्य पूरा नहुने भएको हो। एक घर एक धारा अभियान सञ्चालन गरेको सरकारले यो अभियान पूरा गर्न थप 2 वर्ष लाग्ने अनुमान गरेको छ। गण्डकी सरकारले विभिन्न योजना समयमै पूरा गर्न नसक्दा आलोचित समेत बनेको छ। एक रिपोर्ट। गण्डकी प्रदेश सरकार स्थापना हुनुपूर्व सुरु भएका कतिपय योजना अझै पनि सम्पन्न हुन सकेको छैन। काम सुरु गर्ने र समयमै सम्पन्न गर्न नसक्दा गण्डकी सरकारको कार्य व्यवस्थापनमा प्रश्न खडा भएको छ। हरेक वर्ष बजेटमा नयाँ योजना थपिने तर पुराना योजनालाई पर्याप्त बजेट विनियोजन नहुँदा खानेपानी जस्तो संवेदनशील योजना पनि अधुरै अवस्थामा रहेको छ। सङ्घबाट प्रदेश सरकारमा हस्तान्तरण भएका आयोजना पूरा नभएको भन्दै स्थानीय सरकारले प्रदेश सरकारको पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्। प्रदेशको खानेपानी मन्त्रालयले आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यक्रममा एक घर एक धारा कार्यक्रम सम्पन्न गर्न थप योजना सञ्चालन भन्दा पनि सुरु भएका आयोजनाका लागि पर्याप्त बजेट विनियोजन गर्न स्थानीय तहका नेतृत्वले माग गरेका छन्।
मेरो गाउँपालिकाको मात्रै म तपाईँहरूलाई उदाहरण दिन्छु। 54वटा योजना थियो, 4वटा प्रदेशलाई दिने, अरू पालिकाले सम्पन्न गर्छ भनेर हामीले भन्यौँ। त्यो मध्ये चाहिँ 50वटा योजना गाउँपालिकाले सम्पन्न गरिसक्यो, एक घर एक धारा पुर्याउनको निमित्त 4वटा अझै नै पुरा भएको छैनन् क्या।
प्रदेश सरकार स्थापना पहिले गण्डकीका कुल 91% जनसङ्ख्यामा आधारभूत स्तरको खानेपानी सेवा पुगेको थियो। प्रदेश सरकारले एक घर एक धाराको अभियान सञ्चालन गरेपछि आधारभूत खानेपानीको पहुँच बढेर 94.25%मा पुगेको सरकारको दावी छ। गण्डकीको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका अनुसार हालसम्म 64% घरधुरीमा निजी धारा पुगेको छ। अभियानपछि 6 वर्षमा 1,36,347 घरधुरीमा खानेपानी धारा जडान गरिएको छ। अस्थिर राजनीतिका कारण प्रदेश स्थापनाकालीन सरकारले अगाडि सारेको यो अभियान ओझेलमा पर्यो। अर्कोतर्फ हरेक वर्ष बजेटको आकार खुम्चिँदै जाँदा अभियानले लक्ष्यअनुसार सञ्चालन हुन नसकेको प्रदेशका जनप्रतिनिधिले गुनासो गरेका छन्।
प्रदेशको स्तरको योजना ल्याउन कहाँको चाहिँ वडा वडामा चाहिँ वडा अध्यक्षसँग कम्पिटिसन गर्न सक्नुहुन्छ हामी? वडा अध्यक्ष यो 10 लाखको योजना त वडा अध्यक्ष भन्दा नि हामी तल्लो स्तरमा जाने हो क्या, हाम्रो मर्यादा क्रमले पनि त्यहाँ समस्या छ। त्यस कारणले हामीले कम्ती पनि 30 लाखदेखि माथि उठाउँ र योजनाको चाहिँ एउटा क्राइटेरिया बाँडौँ। स्थानीय तहलाई यो 10 लाख या 30 लाखदेखि माथि मुनिको 50 लाखदेखि मुनिको चाहिँ स्थानीय तहलाई जिम्मा लगाइदिउँ।
प्रदेशमा कार्यान्वयनमा आएका 2200 बढी योजनामा अहिले 1381 योजना जारी छ। तीमध्ये 1152 प्रदेश, सङ्घीय सशर्त अनुदानको 146 र विशेष अनुदानको कार्यान्वयन हुने 24वटा योजना छन्। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले सशर्तको 72 योजनाको 88 करोड रुपैयाँ बजेटका योजनाहरू काटिँदा त्यसको मार खानेपानी आयोजनामा पनि परेको सरकारको भनाइ छ।
आफैले सञ्चालन गरेका योजनाहरू करिब त्यो राम्रैसँग पुरा भइरहेका छन्, गतिमा गएका छन्। हाम्रो आत्मगत स्थिति जति थियो त्यसैलाई उठाउँदै सम्पन्न गर्नतिर लागिरहेकै छौँ। तर सङ्घबाट आएका योजनाहरू आज अत्यन्तै अप्ठ्यारोमा छन्।
चालु आयोजनाको निरन्तरतासहित जीर्ण खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी 2 वर्षभित्रमा प्रदेशका सबै घरधुरीमा खानेपानी सेवा पुर्याउने मन्त्रालयले लक्ष्य राखेको छ। प्रदेश स्थापनापछि विक्रमसम्म 2074मा गठित गण्डकी प्रदेश सरकारको पहिलो मन्त्रीपरिषद बैठकले 2 वर्षभित्रमा प्रदेशका सबै घरधुरीमा खानेपानी पुर्याउने लक्ष्य राखेको थियो। तर खानेपानीमा छुट्टिने बजेट वर्षेनी घटेका कारण पनि गण्डकी सरकारको लक्ष्य प्राप्तिमा चुनौती थपिँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। पछिल्ला वर्षहरूमा निजी क्षेत्रका सङ्घ संस्थाहरूले कला साहित्यमा समर्पितहरूलाई प्रोत्साहनकामा सक्रियता बढाएको देखिन्छ। समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका साधक तथा प्रतिभाहरूलाई प्रोत्साहनका साथै योगदानको कदरमा सङ्घ संस्थाहरू जुटेका हुन्। यही क्रममा शनिबार पनि काठमाडौँमा स्रष्टा सम्मान गरिएको छ। एक रिपोर्ट।
गुडनिधि धनलक्ष्मी पन्त स्मृति प्रतिष्ठानले वरिष्ठ गायिका ज्ञानु राणा र कवि कलानिधि दाहाललाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा कार्यक्रमको आयोजना गरी उनीहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा वरिष्ठ इतिहासविद डाक्टर दिनेश राज पन्तले समाजको विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूलाई नागरिक तहबाट सम्मान तथा पुरस्कृत गर्ने परम्परा बढेको चर्चा गर्दै यसबाट सामाजिक सद्भाव बढ्ने विश्वास व्यक्त गरे।
र ट्याब्लेटको रूपमा भएको र यस्तो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्य जस्तो बन्न पाउनु अझ मलाई त के भने अलि वक्तव्य खालि एउटा कुरा मात्रै यहाँ भएको काममा एउटा कुरा मात्रै अरू सम्पूर्ण राम्रो भएको।
कार्यक्रममा वरिष्ठ शिक्षाकर्मी तथा साहित्यकार विष्णुप्रसाद पन्तबाट रचित कृति नथाकेका पाइलाहरूको विमोचन गर्दै साहित्यकारहरूले समाज रूपान्तरणमा शिक्षा र साहित्यको चर्चा समेत गरेका छन्। सामाजिक विकासमा शिक्षा क्षेत्रले साहित्य, संस्कृति र समाजको विकासमा योगदान गरेको शिक्षाकर्मी विष्णुप्रसाद पन्तले बताए।
साहित्य र शिक्षा चाहिँ एक अर्काका परिपूरक हुन्। जबसम्म शिक्षा साहित्य एक अर्कामा परिपूरकको रूपमा काम गर्दैनन् तबसम्म त्यहाँ केही पनि हुन सक्दैन। किनभने हरेक शिक्षा साहित्यको माध्यमबाट अगाडि बढ्छ र हरेक साहित्य शिक्षाको माध्यमबाट। साहित्यमा शिक्षा छैन र शिक्षाले साहित्यको रूपमा लिँदैन भनेदेखि त्यो साहित्य पनि हुन सक्दैन र शिक्षा पनि हुन सक्दैन। र मलाई लाग्छ हरेक साहित्य शिक्षामूलक हुनुपर्छ र चेतनामूलक हुनुपर्छ र समाजलाई सचेत बनाउने र एउटा समाजको गति लिने खालको हुनुपर्छ र साहित्य चाहिँ शिक्षामूलकै हुनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रमलाई सम्बोधन गर्दै प्राध्यापक प्रयागराज भट्टराईले नागरिक तहमा स्थापना भएका साहित्यिक सङ्घ संस्थाहरूले मुलुकको भाषा, साहित्य तथा कला संस्कृतिको विकासमा निर्वाह गरेको भूमिका आफैमा महत्त्वपूर्ण रहेको बताए।
कोही पनि निरीश्वरवादी छैन, कोही पनि भौतिक छैन। भौतिकता अलिकति होला तर त्यो भित्र आध्यात्मिकता छ। आध्यात्मिकता कहाँ हुन्छ भन्दा जहाँ मनको अस्तित्व र आत्माको अस्तित्व, विश्वासको अस्तित्व रहन्छ, भक्तिको अस्तित्व रहन्छ, त्यहाँ अध्यात्म हुन्छ।
कार्यक्रममा पूर्व सचिव गोपी मैनाली र कवि कलानिधि दाहालले कला संस्कृतिको विकासमा जनस्तरमा भएको प्रयासलाई संस्थागत गर्दै लैजान सकिने धारणा व्यक्त गरे। समालोचक डाक्टर विष्णु केसी, साहित्यकार ठाकुर प्रसाद भण्डारी र हरिभक्त सिग्देलले साहित्यलाई नागरिक तहमा विस्तार गर्न नयाँ पुस्तालाई पनि साथ लिएर जान सकिने बताए। समाजको विभिन्न तहमा योगदान गरेका व्यक्तिहरूलाई नागरिक तहका सङ्घ संस्थाहरूले प्रदान गरेको सम्मान तथा पुरस्कारले कलाकार तथा स्रष्टाहरूको भूमिका र उनीहरूको योगदानमा थप ऊर्जा थपिने विश्वास गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
सप्तरी जिल्लाको सदरमुकाम राजविराजलाई राजमार्गसँग जोड्ने मुख्य सडक हो राजविराज भारदह सडक। सप्तरीको राजविराजदेखि तोपा हनुमान नगर हुँदै भारदहसम्ममा यो सडकको 8.5 किलोमिटर सडक निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीले निर्माण कार्य अलपत्र पारेकोले सडक भद्रगोल छ भने यात्रुहरूले आवत जावतमा अनेक समस्या भोगिरहेका छन्। एक रिपोर्ट।
निर्माण काममा कतिसम्मको ढिलासुस्ती भइरहेछ त्यसको एउटा उदाहरण राजविराजदेखि हनुमान नगरसम्मको सडक खण्ड पनि हो। यहाँ निर्माण काम थालिएको छ, यद्यपि वर्षौंदेखि निर्माण काम भइरहँदा पनि काम पुरा हुन सकेको छैन। ठेकेदारको लापरवाहीले गर्दा यहाँ काम अल्पत्र परेको अवस्था रहेको स्थानीयको गुनासो छ।
सडक डिभिजन कार्यालय लाहानले गरेको टेन्डरमा शाह इन्जिनियरिङ कन्स्ट्रक्सन प्रालीले 25,71,46,000 रुपैयाँमा ठेक्का कबोल गरी 2079 असार 23मा राजविराज भारदह सडक निर्माणको सम्झौता गरेको थियो। सम्झौता अनुसार 2081 असारभित्र निर्माण समयमै नसकिएपछि फेरि एक वर्ष म्याद थपियो, तर थपिएको समयभित्र पनि निर्माण कार्यले गति नलिँदा निर्माण कार्य अलपत्र देखिएको हो। अहिले राजविराज हनुमाननगर भारदह खण्ड अन्तर्गत झलही नहरको पुल काम गर्नुपर्ने रहेको छ। थप गरिएको म्याद सकिन 4 महिना मात्रै बाँकी रहेको छ। तर सडकको भौतिक प्रगति 30% मात्रै छ। ठेकेदारको लापरवाहीले सडक वर्षायाममा हिलो र सुक्खायाममा धुलामे हुने गरेको छ। स्थानीयका अनुसार सडकमा रहेको खाल्डोका कारण दुर्घटना पनि पटक पटक हुने गरेको छ।
ई रोड नहि भेलासँ बहुत समस्या छै। गाड़ी घोड़ाके एहिठाम बहुत एहिमे जे छै से अखनी भीड़ भाड़ भए गेल छै आओर विद्यार्थी सब जे पढ़ै लए जाइ छै इसकुल तकरा तऽ आओर बहुत समस्या छै। किया तऽ बहुत बड़का बड़का खाल्लो रहै, एक दिना हड़ताल भेलै तऽ ओहिमे कनि कनि ग्रेवल देलकैए, धूला गर्दा से अलगसँ उड़ि रहल छै आओर रोड चौड़ा नहि होइके कारणसँ, नहि बनैके कारणसँ एक से एक्सीडेंट भए रहल छै जगह जगह पर।
राजविराजबाट दैनिक थप उपचारको लागि धेरै बिरामी यही सडकबाट धरान र विराटनगर जाने गर्छन्। बिरामीलाई लिएर जाँदा सडकका कारण निकै समय र शास्ति पाइरहेको एम्बुलेन्स चालक बताउँछन्।
यहाँ के रास्ता जे छै ने कि से बहुत खराब छै, कि से सीरियस पेशेंट रहै छै जतऽ की हम लोग 1-1.5 घंटा पहुँचना चाही, ओहिठाम की छै 2 घंटा लागि जाइ छै हमको पहुँचै की छै। आ पेशेंट रहै छै कि जे छै सीरियस पेशेंट रहै छै, कनि की छै जोगाइयो के चलऽ पड़ै छै। रास्ता कारण से की होइ छै, रास्ता रेफर पेशेंट की पूरे जोगाइयो के चलऽ पड़ै छै, नहि तऽ की छै हमको समस्या हेतै काल्हि भने की छै।
सडक निर्माणको लागि पटक पटक स्थानीयले आन्दोलन गरिरहेका छन्, तर सडक निर्माणतर्फ सरोकारवालाको ध्यान नगएको स्थानीयको आरोप छ। काममा ठेकेदार कम्पनीको ढिला सुस्ती रहेको सडक डिभिजन लाहानका प्रमुख सिडी आशुतोष कर्ण बताउँछन्।
निर्माण कार्य अलिकति सुस्त नै भएको हो, सुस्त भएर ठेकेदारको ढिला सुस्ती देखिन्छ। अब त्यसमा हाम्रो डिभिजनबाट पहल गरेर हामीले निर्माण व्यवसायलाई सम्पर्क गरेर निर्माण व्यवसायीसँग पटक पटक हामीले बसेर पनि र मौखिक र लिखित पनि ताकेता गरेको छौँ र त्यसमा डिभिजन कार्यालयबाट जिल्ला प्रशासन कार्यालयसँग समेत समन्वय गरी त्यहाँ पनि निर्माण कार्यको प्रतिनिधिहरूलाई बोलाई र त्यहाँ रहनुभएका जनप्रतिनिधिहरूसँग पनि समन्वय गरी हामीले यो 4-5 महिनामा त्यहाँ प्रगति हासिल गर्नलाई निकै नै प्रयास गरेका छौँ।
पटक पटक ताकेता गरेर कामलाई गति दिन ठेकेदार कम्पनीसँग समन्वय नगरेको उनको भनाइ छ। यता ठेकेदार कम्पनीले भने सडक कार्यालयले समयमै भुक्तानी नदिँदा यस्तो समस्या आएको बताउँछ। कम्पनीका प्रतिनिधिसँग सम्पर्क गर्दा उनीहरू सम्पर्कमै आउन चाहँदैनन्।
यस कामप्रति सरोकारवालाले चासो लिएर शीघ्र पुरा गर्नेतर्फ ध्यान दिनु जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले व्यवसायीहरूले नेपालमै उत्पादित वस्तु निर्यात गरेर नाफा कमाउनु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल हिमालयन सीमापार वाणिज्य महासंघद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विदेशबाट वस्तु आयात गरेर नाफा कमाउनेले नेपालमै कुनै न कुनै उद्योग कल कारखानामा लगानी गर्नुपर्ने समेत बताए। नेपालमा उत्पादित वस्तुको ब्रान्डिङ र लेबलिङ गरेर विश्वबजारमा निर्यात गरे मात्रै व्यवसायी र राज्य फस्टाउन सक्ने उनको भनाइ छ। नेपाल छिमेकी ठूला दुई राष्ट्र चीन र भारतको बजार बनेको तर नेपालले वस्तु उत्पादन गरेर ब्रान्डिङ गर्न नसक्दा समस्या आएको उनले बताएका छन्। यसका लागि आवश्यक वातावरण बनाउनतर्फ आफूले प्रयास गरिरहेको उनको भनाइ छ। हिमालय पार व्यापारलाई समृद्ध बनाउन सरकार तयारी अवस्थामा रहेको समेत उनले बताएका छन्। उनले व्यवसायीहरूको मागलाई सम्बोधन गरेर नीति तथा कार्यक्रम मार्फत लागू गराउन आफूले उच्च प्राथमिकतामा राखेको जिकिर समेत गरे। आफ्ना माग सरकार समक्ष पेश गर्न व्यवसायीहरूलाई उनले आग्रह समेत गरेका छन्।
गर्नुपर्ने के हो? 1 2 3 4 5 भनेर आउनुहोस्। तपाईँहरूका मागहरूलाई उच्च प्राथमिकतामा राखेर सरकार सम्बोधन गर्न तयार छ। यो मञ्चबाट त्योभन्दा बढी के भन्नु मिल्छ? भएन भने त्यसको आलोचना गर्नुहोस्। हामीले बजेटमा देख्ने गरी, सुन्ने गरी, नीति कार्यक्रममा देख्ने र सुन्ने गरी यी कुराहरूलाई सम्बोधन गर्न नै हामी त्यहाँ काम गरिरहेका हौँ।
मन्त्री भण्डारीले नेपालमा उत्पादन भएका 5000 वस्तु चीनमा बिना भन्सार दरमा नेपालले निर्यात गर्न पाउने चीनसँग सम्झौता भएकोले नेपालमा उत्पादित वस्तु चीनमा निर्यात गर्न आग्रह समेत गरेका छन्। न्युजहरू अझ बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली करातेकी कीर्तिमानी खेलाडी एरिका गुरुङले अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा स्वर्ण पदक हात पारेकी छन्। हिमालयन वारियर एरिकाले शनिबार 68 केजी माथि तौल समूहमा विजेता बनेकी हुन्। सन् 2023मा 19औं एसियाली खेलकुदमा उनले रजत पदक जितेकी थिइन् भने गत वर्ष एसियन च्याम्पियनसिपमा पनि रजत पदक हात पारेकी थिइन्। एसियाली खेलकुदमा रजत पदक जित्ने उनी पहिलो नेपाली हुन्। राष्ट्रिय च्याम्पियन रहेकी एरिकाले एसियाली खेलकुद यता भाग लिएका सबै राष्ट्रिय तथा प्रतियोगितामा पदक जितेकी थिइन्। आइतबारसम्म हुने अस्ट्रेलियन ओपन कराते प्रतियोगितामा 4 महिला र 1 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गरिरहेका छन्। महिला एरिका सहित 50 केजी मुनि वर्षा बुढा मगर, 55 केजी मुनि पुष्पका लामा र 61 केजी मुनि सबिना श्रेष्ठले खेल्नेछन्। पुरुष 67 केजी मुनि सन्तोष श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटपछि ओलीले गरे सम्बन्ध सुधार हुन नसकेको संकेत। मोदी नेपाल नआउने, आफ्नो भारत भ्रमण फुर्सद नमिल्दा रोकिएको दावी।
नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको।
आन्तरिक मामलाको तनावमा सन्तुलन मिलाउने प्रयासमा प्रधानमन्त्री ओली थाइल्यान्डमा फर्केसँगै कुटिलता देखाए। शिक्षक आन्दोलनमा सफ्ट कर्नर, तिनकुने प्रकरणमा निष्पक्ष अनुसन्धानको प्रतिबद्धता। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रविको थुना प्रकरणमा राजसभाभित्र रोई कराई न्यायको ढोका ढकढक्याउने रविको अडान। चितवनको जनयात्रामै नेताहरूले पोखे आक्रोश। राजावादीदेखि गणतन्त्रवादी प्रदर्शनले राजनैतिक एजेन्डामाथिका अनेक प्रश्न सतहमा। राप्रपा, नेकपा एस र एमाले प्रदर्शन गर्दै गणतन्त्र र संविधानको पक्षमा दृढ प्रदर्शन भन्दै एमाले तीव्र तयारीमा। र 2025 भित्रै सुरक्षित खानेपानी पुर्याउने गण्डकी सरकारको योजना बजेटकै कारण समयमा सम्पन्न नहुने निश्चित। बजेट व्यवस्थापन चुनौती, सङ्घीय सरकारलाई प्रदेशको ताकेता। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कुलमान घिसिङलाई बर्खास्त गरेपछि अब सत्तारूढ दल कङ्ग्रेस एमाले बालेन्द्र शाहलाई नियन्त्रणमा राखेर आफूले चाहे जस्तो गर्न खोजिरहेको जस्तो देखिँदैछ। अहिलेको परिदृश्यले राम्रो सङ्केत गर्छ भन्नेले तालीमा, गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। साथै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।